नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। अघिल्लो वर्षको चैतमा लगाइएको लकडाउन सरकारले 120 दिनपछि खुल्ला गर्यो, तर लकडाउन पूर्ण रूपमा अझै खुलेको छैन। तर नागरिक तहमा लकडाउन छ र भन्ने प्रश्न उब्जाउने खालको गतिविधि भइरहेको छ। नागरिकमा सजगता र सचेतनामा कमी देखिएको छ। देशका विभिन्न क्षेत्रमा समुदाय स्तरमा सङ्क्रमण फैलिएको देखा परेको छ र सङ्क्रमण स्रोत हाम्रो समुदायमा स्थापित हुन खोजिरहेको छ। काठमाडौँ उपत्यकामा पनि दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्था छ र काठमाडौँ प्रवेश गर्ने नाकामा गरिएको परीक्षणको क्रममा पनि सङ्क्रमितको सङ्ख्या देखा परेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि विराटनगर, वीरगञ्ज, बाँके, बारा लगायतका देशका सहरी क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। हामी यो प्रस्तुतिमा देशका विभिन्न क्षेत्रहरूको अवस्थाको विषयमा जानकारी लिन्छौँ। हामीसँग अहिले बाँकेबाट वरिष्ठ संवाददाता दुर्गा रोकाए सम्पर्कमा रहनुभएको छ। दुर्गा, बाँकेमा निषेधाज्ञा जारी गरेको भनिएको छ, पछिल्लो गतिविधि कस्तो देखिएको छ र सङ्क्रमणको जोखिमको न्यूनीकरणको लागि प्रशासनिक तहबाट के पहल भइरहेको छ?
विष्णु, पक्कै पनि बाँकेमा जुन समुदाय स्तरमा कोरोना फैलियो त्यसपछि यसलाई बढ्न नदिन, कोरोनाको जोखिम बढ्न नदिनका लागि जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेले चाहिँ हिजो आइतबारदेखि भोलिसम्मका लागि 3 दिन निषेधाज्ञा जारी गरेको छ जिल्लाभर। आज हिन्दूहरूको चाड रक्षाबन्धन भएका कारण निजी सवारी साधनहरू सञ्चालन गर्न दिइने तर सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्न नदिने गरी आज केही खुकुलो गरिएको छ। यद्यपि व्यापार व्यवसायहरू बन्द राखिएको छ भने खास गरी बाँकेमा पछिल्लो समय जसरी कोरोना घटिसकेको अवस्था थियो र नियन्त्रणमा आउन लागिसकेको अवस्था थियो, एकाएक लकडाउन खुलिसकेपछि बजारमा निकै भिडभाड बढ्यो र यो भिडभाड बढिसकेपछि समुदाय स्तरमा कोरोना फैलियो र हाल 41 जना मानिसहरूमा, समुदाय स्तरका 41 जना मानिसहरूमा चाहिँ कोरोना पुष्टि भएको छ र खास गरी यहाँ जनप्रतिनिधि, त्यस्तै गरेर चिकित्सक, त्यसै गरी सरकारी कर्मचारीहरू यहाँ चाहिँ बाँकेको यो आन्तरिक राजस्व कार्यालय, यातायात व्यवस्था कार्यालय, जिल्ला अदालत यस्ता ठाउँहरूमा समेत कोरोनाका बिरामीहरू भेटिएका छन् र आज जसरी बिहान मात्रै जनप्रतिनिधिमा कोरोना सङ्क्रमण भेटियो, यो चाहिँ लक्षणसहितको कोरोना भेटिएको अवस्था छ विष्णु भने बाँकेमा हालसम्म 448 जनामा कोरोना पुष्टि भएकोमा 2 जनाको निधन भइसकेको छ पहिले नै भने 388 जना निको भएर घर फर्किएका छन् आइसोलेसनको बसाइपछि र अहिले पनि 56 जना आइसोलेसनमा छन्। यसरी जसरी पछिल्लो समय भिडभाड बढेपछि, लकडाउन खुकुलो भएर भिडभाड बढेपछि नेपालगञ्जमा जसरी कोरोना समुदायमा देखियो, त्यस कारणले यहाँको स्थानीय प्रशासनले
दुर्गा, अहिले निषेधाज्ञा त जारी गरिएको छ दुर्गा, तर समुदाय स्तरमा सङ्क्रमण देखा पर्न थालेको छ। अब मास ट्रेसिङको लागि धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण गर्नको लागि के तयारी गरिएको छ? अहिले व्यवस्थापन कसरी भइरहेको छ?
विष्णु, मैले यही विषयमा अघि मात्रै बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठसँग कुरा गरेको थिएँ। खास गरी उहाँहरूले चाहिँ बढीभन्दा बढी PCR गर्ने र खास गरी जुन सङ्क्रमितहरू देखिएका छन् उनीहरूका सम्पर्कमा आएका व्यक्तिहरूबाट अन्य व्यक्तिहरूमा यो कोरोना फैलिन नदिनका लागि यसरी 3 दिन निषेधाज्ञा जारी गरिएको भनी उहाँले चाहिँ भनेर जानकारी गराउनु भएको छ भने जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले अब यो 3 दिन अवस्था हेरेर जसरी सबै सङ्क्रमण पुष्टि भएका र ती उनीहरूका नजिकका आएका सबैको PCR परीक्षण गरेर उनीहरू पछि थप के अवस्था आउँछ त्यसपछि नै यो निषेधाज्ञालाई चाहिँ थप गर्ने या चाहिँ 3 दिन पछि हटाउने भन्ने विषयमा चाहिँ अहिले कुनै निर्क्योल भइ नसकेको भनेर हामीले
दुर्गा, अहिले जुन ठाउँमा समुदाय स्तरमा सङ्क्रमण देखा पर्न थाल्यो, सङ्क्रमणको स्रोत पहिचान भएन, त्यो ठाउँको व्यवस्था चाहिँ के गरिएको छ?
जस्तो आन्तरिक राजस्व कार्यालय जहाँ सबैभन्दा बढी त्यहाँ देखिएको हो, उहाँ सो ठाउँलाई, त्यो कार्यालयलाई चाहिँ अहिले आइसोलेसनकै रूपमा प्रयोग गरिएको छ, किनभने त्यहीँका कर्मचारीहरू र उनीहरूका परिवारका व्यक्तिहरूलाई कोरोना देखिएका कारणले भने त्यसै गरी जिल्ला अदालत, त्यसै गरी त्रिभुवन चोक क्षेत्र, अब आज मात्रै नेपालगञ्ज उपमहानगरपालिकामा बिहान पुष्टि भएको अवस्था छ। ती ठाउँहरूलाई बाहिरी मान्छेहरूको सम्पर्क त्यहाँ जान नदिने र उनीहरूका जुन सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरू हुन् उनीहरूको PCR परीक्षण गरेर छिटोभन्दा छिटो नतिजा सार्वजनिक गरेर अवस्थालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो न्यूनीकरण हुन्छ या चाहिँ अवस्था बढ्दै जान्छ, त्यसरी त्यो अनुसार चाहिँ यो निषेधाज्ञा अगाडि थप्ने या घटाएर जाने भन्ने रणनीति।
दुर्गा, यी कार्यालयलाई त आइसोलेसन बनाइएको छ, कार्यालयबाट कर्मचारीलाई बाहिर जान निषेध गरिएको छ, बाहिरबाट भित्र आउनको लागि पनि निषेध गरिएको अवस्था छ। ती कर्मचारी जहाँ बस्थे, उनीहरू जहाँ अस्थायी स्थायी रूपमा बस्थे, त्यो ठाउँको व्यवस्था चाहिँ के भएको छ?
विष्णु, खास गरी अब कर्मचारीहरू भित्रै यो आन्तरिक राजस्व कार्यालयभित्रै उनीहरूलाई चाहिँ बस्ने व्यवस्था रहेका कारणले, किनभने उनीहरूको फ्यामिली क्वार्टर भनौँ न त्यहीँ रहेकाले उनीहरूलाई त्यसरी नै त्यहीँ व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर त्यहाँ राखिएको हो भने अन्य जुन बाहिर देखिएको ठाउँहरू छ जस्तो त्रिभुवन चोक, त्यसै गरेर यातायात व्यवस्था कार्यालय, त्यसै गरी जिल्ला अदालत, जिल्ला अदालतमा पनि अस्तिदेखि नै निकै कडाइका गरिएको छ र उनीहरूका सम्पर्कमा आएका व्यक्तिहरूको पनि जसरी एकजना कर्मचारीमा पहिला देखिएको थियो भने त्यसपछि उनको सम्पर्कमा आएका सबैलाई PCR जाँच गरेर नतिजा पनि सार्वजनिक भइसकेको अवस्था छ भने त्यस्तै गरी त्रिभुवन चोकको कुरामा पनि त्यहाँ एकजना मिठाई पसलेमा देखिएको थियो, उनको सम्पर्कमा 16 जनालाई कोरोना थप देखिएको छ। त्यसरी नै अगाडि बढाइएको अवस्था छ। विष्णु।
धन्यवाद दुर्गा। वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेको नेपालगञ्जबाट सम्पर्कमा रहनु भएको थियो। एकजना व्यक्तिमा सङ्क्रमण देखिएको थियो, उनीसँगको सम्पर्कमा रहेका व्यक्तिको खोजी गर्ने क्रममा अन्य धेरै व्यक्तिमा सङ्क्रमण फेला पर्दै गयो। त्यसैगरी जिल्ला अदालत, उपमहानगरपालिका र आन्तरिक राजस्व कार्यालयका कर्मचारीमा पनि सङ्क्रमण देखा पर्यो। त्यसपछि त्यस क्षेत्रलाई सिल गरिएको छ। आन्तरिक राजस्व कार्यालयमा कर्मचारीलाई भित्रबाट बाहिर निस्कनका लागि निषेध गरिएको छ। आइसोलेसन केन्द्रको रूपमा त्यहीँ भित्र रहने व्यवस्था मिलाइएको छ। जिल्ला अदालत क्षेत्र र अन्य बजारी क्षेत्रमा पनि उच्च सतर्कता अपनाउनको लागि भनिएको छ। आज बिहान उपमहानगरपालिकाका एकजना कर्मचारीमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसले गर्दा अब महानगरपालिकामा कार्यरत कर्मचारी, त्यसैगरी महानगरपालिकामा विभिन्न कामले गर्दा, उपमहानगरपालिकामा विभिन्न कामले गर्दा आउजाउ गर्ने सेवाग्राहीमा पनि सङ्क्रमण सर्न सक्ने आशंकाको आधारमा परीक्षण गर्नका लागि तयारी गरिएको छ। पछिल्लो समय 41 जनामा लगातार सङ्क्रमण देखिनु, उनीहरूको सम्पर्कको स्रोत पहिचान नहुनु र सङ्क्रमितसँग उनीहरूको सम्पर्क नहुनुले पनि बाँकेमा समुदाय स्तरमा सङ्क्रमण फैलिएको पुष्टि भएको जनस्वास्थ्यका अधिकारीले बताइरहेका छन् र 3 दिनको लागि भन्दै हिजोबाट निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा भोलिसम्म कायम रहने र अवस्थाको मूल्याङ्कन गर्दै निषेधाज्ञा थप्ने, घटाउने वा यही अहिलेको निर्णयलाई कार्यान्वयन गर्ने भन्ने विषयमा प्रशासनले तयारी गर्दै गरेको जानकारी आएको छ। बाँकेमा कुल कोरोना सङ्क्रमितको सङ्ख्या 448 पुगेको छ र बाँकेका विभिन्न क्षेत्रमा परीक्षणको दायरा बढाउनको लागि सरकारले विभिन्न किसिमका योजना अगाडि बढाएको छ र बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा केही लक्षणसहितका बिरामीको उपचार भइरहेको अवस्था छ। अब हामी पर्सातर्फ त्यहाँको अवस्थाको जानकारी लिन्छौँ। पर्साबाट संवाददाता राजन रौनियार सम्पर्कमा रहनु भएको छ। राजन, आज बिहान पनि पर्सामा केही व्यक्तिमा सङ्क्रमण देखिएको भनिएको छ, यो विषयमा अलिक विस्तृतमा जानकारी गराउनुहोस्। हामीसँग संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको छ। पर्सामा ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गएको छ भने सङ्क्रमितको सङ्ख्या पनि देखा पर्ने क्रम दिनानुदिन बढ्दै गएको छ। अहिले संवाददाता राजन रौनियार सम्पर्कमा हुनुहुन्छ। राजन, पर्सामा आज बिहानै मात्र पनि केही व्यक्तिमा सङ्क्रमण देखिएको भनिएको छ, विस्तृतमा जानकारी गराउनुहोस्।
विष्णु, आज जिल्लामा र खास गरेर पालिकाभित्र सङ्क्रमित छन्, जसमा 12 जना।
संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा परेको छ। पर्सामा विभिन्न स्थानीय तहमा समेत सङ्क्रमण फैलिएको बताइएको छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीमा पनि कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि उनी पनि आइसोलेसनमा बसेको अवस्था रहेको छ। त्यसैगरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदमा पनि कोरोना भाइरसको सङ्क्रमण देखा परेको अवस्था छ र पर्सामा केही स्थानीय तहका पदाधिकारीहरूमा जनप्रतिनिधिमा पनि सङ्क्रमण देखा परेको अवस्था छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीमा पनि सङ्क्रमण देखिएको छ। समुदाय स्तरमा सङ्क्रमण देखा परिरहेको अवस्था छ। हामीसँग फेरि पनि संवाददाता राजन रौनियार सम्पर्कमा आउने प्रयासमा रहनु भएको छ। पर्साका विभिन्न क्षेत्रमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि पर्सा क्षेत्रमा पनि अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरिएको छ र समुदाय स्तरमा सङ्क्रमण नफैलियोस् भन्नको लागि विभिन्न उपाय अवलम्बन गर्नको लागि प्रशासनले तयारी गरेको बुझिएको छ। संवाददाता राजन रौनियार सम्पर्कमा रहनु भएको छ। राजन, पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्।
विष्णु, आज भर्खरै वीरगञ्ज महानगरपालिकाभित्र 73 जना सङ्क्रमितहरू नयाँ फेला परेका छन् भने त्यसमा एकजना सञ्चारकर्मी सहित 61 जना पुरुष र 12 जना महिला रहेका छन्। यो सङ्ख्यासँगै पर्सा जिल्लामा सङ्क्रमित हुनेको सङ्ख्या 580 पुगेको छ भने मृतकहरूको सङ्ख्या भने 15 पुगेको छ। र अहिले वीरगञ्जको अवस्था भनौँ भने 10 गते साउन 10 गते महानगरपालिकाभित्र पुरै निषेधाज्ञा लगाइएको थियो भने आज बिहान 5 बजेदेखि पर्सा जिल्लाभरि नै निषेधाज्ञा लगाइएको छ र सङ्क्रमण अझै नफैलियोस् भनेर यो निषेधाज्ञालाई चाहिँ एकदम कडाइका साथ स्थानीय प्रशासनले लागू गरेको छ।
राजन, अहिले कुन कुन क्षेत्रका व्यक्तिमा सङ्क्रमण देखा परेको छ, कुन कुन क्षेत्रका नागरिक सङ्क्रमित बन्नु भएको छ, त्यस ठाउँमा अहिले व्यवस्था के गरिएको छ र परीक्षणको लागि अहिले गरिएको पहल कति प्रभावकारी छ?
विष्णु, केही महिना पहिला वीरगञ्जमा र खास गरेर पर्सा जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या घटिरहेको अवस्था थियो, जसको एउटा कारण के थियो भन्दाखेरि नो टेस्ट नो केस। तर जब सङ्क्रमितहरूको सङ्ख्या बढ्न थाल्यो र स्थानीय प्रशासनले सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ मार्फत सङ्क्रमितहरूको चेक जाँच गर्न थाल्यो, यो सङ्ख्या दिनानुदिन बढ्दै थाल्यो र यो सङ्ख्या अहिले वीरगञ्ज महानगरपालिकाको हरेक वार्डमा भनौँ भने हरेक वार्डमा यो सङ्क्रमितहरूको सङ्ख्या बढेको छ र हरेक वार्डमा दिनानुदिन सङ्क्रमितहरू थपिँदै गइरहेका छन्। यद्यपि 3 दिन पहिला वीरगञ्जको नगवामा एकजना भारतीय भारतबाट आएका, एक महिना पहिला भारतबाट आएर आफ्नो घरमा बसोबास गरिरहेका 63 वर्षीय नेपाली नागरिक अचानक उनको मृत्यु भएको थियो र मृत्युपछि टोल छिमेकमा हल्ला भइसकेपछि स्थानीय प्रशासनले स्वाब परीक्षण लिएको थियो र अहिलेसम्म त्यो स्वाब परीक्षणको रिपोर्ट नआउन्जेलसम्म अहिले त्यो शव उनकै घरमा सोही स्थानमा राखिएको छ र त्यो शवहरू आज हामीले बिहानै फोन आएको थियो, शव बिग्रिरहेको अवस्था छ, चुहिरहेको अवस्था छ, टोल छिमेकमा पनि गनाउन सुरु भइसकेको छ। र अब जुन हामीले एउटा परिकल्पना गर्थ्यौँ, जुन इटलीमा देखा परेको सङ्क्रमितहरू र त्यहाँको स्थिति, अहिले वीरगञ्जको स्थिति भनौँ भने त्यो स्थितिभन्दा त केही फरक छ, तर त्यो स्थिति आउन बेर पनि लाग्दैन जस्तो यहाँ देखिन्छ।
राजन, यहाँले शव नउठेको विषय जानकारी गराउनु भयो। यो विषयमा प्रशासनको र परीक्षण गर्ने अस्पतालको प्रतिक्रिया के छ र साथसाथै अन्य ज्यान गुमाएका सङ्क्रमितका आफन्तहरूलाई पछिल्लो समयमा कहाँ राखिएको छ, उनीहरूको निगरानी कुन निकायले गरिरहेको छ?
सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि भित्र यहाँ महानगरपालिकामा एउटा कोभिड अस्पताल बनाइएको थियो, जुन गण्डक कोभिड अस्पताल थियो, त्यसमा स्थानीय प्रशासनले जानकारी गराए अनुसार 75 बेडको आइसोलेसन वार्ड तयार गरिएको थियो, तर त्यो 75 बेडभन्दा पनि 50 बेडको मात्र थियो। जब सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा खास गरेर लक्षणसहित र एकदम गम्भीर प्रकृतिका बिरामीहरू जब बढ्न थाले, त्यो आइसोलेसन वार्ड पनि भर्दै जाँदाखेरि अस्ति 2 दिन पहिला स्थानीय प्रशासनलाई वीरगञ्ज हेल्थ केयरलाई पनि कोभिड अस्पताल बनाउने निर्णय गरेपछि 100 बेडको अस्पताल थपिएको छ र अहिले पर्सा जिल्लामा 175 बेडको कोभिड अस्पताल छ। तर कोभिड अस्पतालभन्दा पनि जुन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि धेरै यस्ता सङ्क्रमितहरू छन् जुन उनीहरूलाई होम आइसोलेसनमा राखिएको छ। तर समस्या कहाँनिर छ भन्दाखेरि होम आइसोलेसनमा राखेका व्यक्तिहरू पनि वीरगञ्जका आफ्ना टोल छिमेकमा घुमिरहँदाखेरि स्थानीयवासी त्रसित थिए र केही दिन पहिला, 2 दिन पहिला वीरगञ्ज महानगरपालिका र स्थानीय प्रशासनले एउटा काम के गरेको छ भन्दाखेरि जुन व्यक्तिहरू सङ्क्रमित छन् ती व्यक्तिको घर अगाडि एउटा नोटिस टाँसिएको छ, यी व्यक्ति सङ्क्रमित हुन् र यसको वरपर हामी नजाउँ भनेर सचेत गराउनको लागि। तर यो एउटा नोटिस लगाइदिँदैमा सङ्क्रमितहरू बाहिर आउँदैनन् भन्ने प्रशासनको एउटा भुल छ। अहिले पनि हामी देखिरहेका छौँ सङ्क्रमित व्यक्तिहरू घुमि नै रहेका छन्, टोल छिमेकमा आइ नै रहेका छन्, जसले गर्दा सङ्क्रमण अझै फैलिने हो कि भनेर आशंका बढेको छ। र यति मात्र होइन।
धन्यवाद राजन, धन्यवाद। संवाददाता राजन रौनियार पर्साबाट सम्पर्कमा रहनु भएको थियो। पर्सामा पछिल्लो समय फेरि पनि संक्रमितको संख्या बढ्दै गएको छ। देशभरि अहिलेसम्म ज्यान गुमाउने 57 जना मध्ये पर्सामा मात्रै 15 जनाको ज्यान गएको छ र त्यहाँ रिपोर्टको प्रतीक्षामा बसिरहँदा ज्यान गुमाएका व्यक्तिको शव घरमा राखिएको अवस्था छ र शव सड्न थालेको जानकारी आएको छ। पर्सामा कोरोना संक्रमित भेटिएका व्यक्तिलाई होम आइसोलेसनमा बस्न भनिँदा पनि थप समस्या निम्तिने र थप जोखिमको चिन्ता नागरिकमा बढेको छ। संक्रमण पहिचान भएका व्यक्ति खुलेआम एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्ने क्रमले पनि पर्सामा निरन्तरता पाइरहेको छ। गण्डक अस्पतालमा गरिएको व्यवस्थापन प्रभावकारी छैन। केही समय अगाडि रोकिएको परीक्षण पर्सामा पुनः सुरु गरेसँगै संक्रमितको संख्या देखा पर्न थालेको छ। पर्सामा व्यक्तिहरूको धमाधम ज्यान गइरहेको छ। निषेधाज्ञा जारी गरिएको छ। सुरुमा वीरगञ्ज महानगरपालिकाभित्र 10 गतेबाट जारी गरिएको निषेधाज्ञा अहिले पर्सा जिल्लाभरि कायम हुने गरी प्रशासनले निर्णय गरेको छ। तर परीक्षणको दायरा बढ्न सकेको छैन। नागरिक अझ पनि चिन्तामा छन्। बिस्तारै सहज बन्न खोजेको जनजीवन फेरि पनि ठप्प बन्न खोजेको छ र नागरिकहरूले जुन किसिमको परीक्षण गरेर सङ्क्रमण भए नभएको यकिन हुने अनुमान र अपेक्षा गरेका थिए, सरकारी कार्यक्रम र सरकारी योजना त्यो प्रकारको भइरहेको छैन। परीक्षण अत्यन्त सुस्त हुनु, परीक्षण गरेका ठाउँमा सङ्क्रमित भेटिएका व्यक्तिको सम्पर्कमा आएका व्यक्तिको थप परीक्षण गर्नका लागि ढिलाइ गर्नु लगायत विभिन्न कारणले गर्दा सङ्क्रमण फैलन सक्ने सम्भावनाको जोखिम बढेको छ। नेपाल तेस्रो तहमा पुगेको भनिएको छ र चौथो तहको नजिक पुगेको नेपाल स्थित WHO को सम्पर्क कार्यालयले बताइरहेको छ। लगातार नेपाल सरकारलाई सावधान गराउने र सचेत बनाउने काम पनि सम्बन्धित निकायबाट र अन्तर्राष्ट्रिय क्षेत्रबाट भइरहेको छ। लकडाउन खुलेसँगै सरकारले परीक्षणको दायरा केही बढाएको बताएको छ, तर परीक्षणको दायरा र सरकारले तय गरेको निशाना सही ठाउँमा छ कि छैन भन्नेमा प्रश्न उठेको छ। परीक्षणको दायरा जति नै बढाए पनि कोरोना संक्रमित भेटिएका ठाउँमा समुदाय स्तरमा गएर ठूलो सङ्ख्यामा परीक्षण गर्न नसके दायरा बढाउनुको मात्रै र अङ्क थप्नुको मात्रै अर्थ रहने छैन। हामीसँग यति बेला संवाददाता वीरेन्द्र कुमार शाह विराटनगरबाट सम्पर्कमा रहनु भएको छ। वीरेन्द्र, विराटनगरमा लकडाउन गरेको भनिएको छ, लकडाउन पछि परीक्षणको दायरा बढेको छ कि पहिलेकै अवस्थामा छ?
पक्कै पनि विष्णु, अहिले म यो विराटनगरको हामी देख्न सक्छौँ यो सडकमा छु र सडकमा केही मात्रामा मात्र यहाँ
मात्र यहाँ सवारी साधन केही चलिरहेको छ, नभए यो सडक सुनसान रहेको छ। र जुन तपाईँले PCR को परीक्षणको दायरा भन्नुभएको छ, परीक्षणको दायरा एकदमै बढिरहेको अवस्था छ। र एउटा खबर यहाँलाई म प्रस्तुत गर्न चाहन्छु, धेरैजनाले प्रतीक्षा पनि गरिराख्नु भएको छ। विराटनगरमा मात्र आज 18 जना नयाँ कोरोना संक्रमित थपिएको छ विष्णु, र यो विभिन्न ठाउँमा चाहिँ परीक्षण गरिएको परिमाण रहेको छ। र अहिले विराटनगर महानगरपालिकाले विभिन्न ठाउँमा परीक्षणको दायरा बढाएको छ भन्ने व्यक्तिहरू सम्पूर्ण रूपमा
वीरेन्द्र, आज बिहान भेटिएका 18 जना संक्रमितको स्रोत के हो? प्रशासनले के बताइरहेको छ?
पक्कै पनि विष्णु, जुन चाहिँ म यहाँ भन्न गइरहेको छु, जुन चाहिँ आज 18 जना व्यक्ति कोरोना संक्रमित देखिएको छ, त्यसमध्ये कोशी अस्पतालमा कार्यरत 2 जना रहेको छ, त्यसगरी विराट मेडिकल कलेजमा कार्यरत 1 जना रहेको छ, त्यसगरी विराटनगर महानगरपालिका 5 का 3 जना, त्यसगरी प्रदेश प्रहरी कार्यालयका 7 जना, त्यसगरी विराटनगर 7 का 4 जना, त्यसगरी विराटनगर 6 का 1 जना रहेका छन् र प्रदेश नम्बर 1 का एकदमै उच्च तहका व्यक्तिमा पनि कोरोना संक्रमण भएको चाहिँ भेटिएको छ र तिनको परिवारको अन्य सदस्यलाई पनि चाहिँ संक्रमण भएको छ भन्ने चाहिँ खबर विष्णु हामीले पाएका छौँ।
वीरेन्द्र, उच्च तहका व्यक्तिको नाम र पद चाहिँ नखुलाउनु होला। ती प्रदेश सरकारमै संलग्न मन्त्रीमण्डलभित्रका व्यक्ति हुन् कि जनप्रतिनिधि मात्रै हुन्, यो विषय चाहिँ खुलाउनुहोस् न।
पक्कै पनि विष्णु, जुन चाहिँ खबर त तपाईँलाई अहिले भर्खर मैले सुनाएँ त्यो एकदमै प्रतिष्ठित व्यक्ति हो र एकछिनपछि फेरि पनि म लाइभमा जोड्नेछु र त्यो व्यक्तिको नाम त हामीले खुलाउन मिल्दैन। प्रदेश नम्बर 1 को उच्च व्यक्ति नै रहेको छ विष्णु, म यति मात्र भन्न चाहन्छु अहिले।
वीरेन्द्र, अहिले त्यहाँनिर परीक्षणको दायरा बढेको भनिएको छ, त्यहाँनिर समुदाय स्तरमा पनि सङ्क्रमण फैलिएको भनेर विभिन्न निकायले त्यसलाई भनिसकेको अवस्था छ। अहिले समुदाय स्तरमा गएर परीक्षणको लागि बृहत खालको योजना कस्तो प्रकारको बुझिन्छ?
विष्णु, अहिले जुन विराटनगर महानगरपालिकासँगै प्रदेश नम्बर 1 को राजधानीको रूपमा रहेको यो विराटनगरमा अहिले विभिन्न तहबाट चाहिँ परीक्षण भइरहेको छ। अहिले विराटनगर महानगरपालिका त्यसै गरी प्रदेश सरकारले चाहिँ कोरोना संक्रमण को चाहिँ जुन समुदाय स्तरमा बढिरहेको छ, धेरै व्यक्तिहरू चाहिँ कोरोना संक्रमित भइरहेका छन्, जसको कारणले गर्दाखेरि विराटनगर महानगरपालिकाले पुनः चाहिँ 14 दिनको लकडाउन गरी चाहिँ यसलाई चाहिँ सावधान गर्ने अथवा भनौँ न यो कोरोनाको जुन संक्रमित बढिरहेको छ त्यसलाई चाहिँ न्यून पार्नको लागि यो अभियान चालिएको छ। यो लकडाउनको सदुपयोग गर्दै चाहिँ विराटनगर महानगरपालिकामा कोरोना जुन चेक भइरहेको छ, जुन परीक्षण PCR परीक्षणको दायरा बढाएको छ, विराटनगर महानगरपालिका लगायत प्रदेश सरकार पनि यसमा निकै नै सक्रिय देखिन्छ विष्णु। र विशेष गरेर आज भनौँ न, आज जनै पूर्णिमा पनि रहेको छ। जनै पूर्णिमामा यो विराटनगर एकदमै भिडभाड हुने ठाउँ हो, तर अहिले यहाँको जनस्तरमा पनि चेतना फैलिएको छ। सुरु सुरुमा चाहिँ यहाँ जनस्तरमा योभन्दा अगाडि लकडाउन गरिएकोमा चाहिँ जनस्तरमा त्यति चेतना फैलिएको थिएन, त्यति डर थिएन र मानिसहरू चाहिँ सडकमा आउने गर्दथ्यो। तर यसपटकको लकडाउनमा भने मानिसहरू बिरलै सडकमा भेटिन्छ। हामी देखाउन गइरहेको छु सडकको, हेर्नुहोस् यहाँ केही मात्रामा मात्र मानिसहरू चाहिँ बाहिर निस्किरहेका छन्। आज जनै पूर्णिमा भए तापनि।
धन्यवाद वीरेन्द्र, धन्यवाद। यहाँसँग अद्यावधिक जानकारी हामी फेरि पनि लिनेछौँ। संवाददाता वीरेन्द्र कुमार शाह हामीसँग विराटनगरबाट सम्पर्कमा रहनुभएको थियो। त्यहाँ पनि 18 जना व्यक्तिमा आज बिहान सङ्क्रमण पुष्टि भएको छ। लकडाउन खुकुलो हुँदैमा सङ्क्रमणको जोखिम पनि घटेको वा टरेको होइन, झन बढेको छ। यसर्थ नागरिक आफै सजग र सचेत बन्न आवश्यक रहेको छ। यो प्रस्तुतिमा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।